दृष्टिविहीन व्यवसायीहरू विगत 9 दिनदेखि माइतीघरमा धर्नामा छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका उनीहरू सरकारले व्यवस्थापन गर्न नदिएको कारण धर्नामा बस्नु परेको बताउँछन्। सरकारले दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यवसायीहरूको उचित व्यवस्थापन गर्नुपर्ने या आफूले गरेको व्यवसायलाई निरन्तरता दिन पाउनुपर्ने उनीहरूको माग छ। सरकारले व्यवस्था गर्दा पनि आफूहरू विभिन्न पेसा व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको अवस्थामा फेरि सरकार तगारो बनेर उभिएको उनीहरूको गुनासो छ। धर्नामा सहभागी दृष्टिविहीन विष्णु उपाध्याय दृष्टिविहीनहरू आधारभूत अधिकार सुनिश्चित गर्नका लागि पनि धर्नामा बस्नुपर्ने अवस्था आएको बताउँछन्। उनका अनुसार दृष्टिविहीन नागरिकका लागि घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व हो। तर सरकारले आफै स्वरोजगारहरू भइरहेकाहरूलाई पनि दुःख दिने गरेको उनको भनाइ छ। सरकारले सम्मानजनक ढङ्गले दृष्टिविहीनहरूको व्यवस्थापन गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनु पर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनको माग छ। सरकारले हाल उपलब्ध गराउने गरेको मासिक 2128 रुपियाँ भत्ताले दैनिक जीवनयापन गर्न नसकिने उनले बताए। बढ्दो महँगीका कारण कम्तीमा 20 देखि 30 हजार रुपियाँ बराबरको सामाजिक सुरक्षा आवश्यक रहेको उनको भनाइ छ।
विगत 9 दिनदेखि हाम्रो आन्दोलनको योमा अगाडि बढेका छौँ। माग त हाम्रो अगाडिदेखि नै हो होइन, तर पनि अहिले तत्कालीनको कुरा गर्दा 9 दिन, विगत 9 दिन मतलब आज 9 दिनमा प्रवेश गरेका छौँ हामी यो धरना सहितको आन्दोलनमा। अब हाम्रा यी मुद्दाहरू त माग मुद्दा के हुन् भने घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, शिक्षा रोजगारीको अवसर हुनु पर्यो होइन, सरकारले सम्मानजनक सही व्यवस्थापन गर्नु पर्यो होइन। आखिर यो देशका हामी पनि त नागरिक हौँ।
आन्दोलनरत समितिका सहसंयोजक पूर्णबहादुर रोकाले सरकार आफूहरूको आन्दोलनबारे पूर्ण रूपमा जानकार हुँदाहुँदै पनि व्यवस्था गरिरहेको आरोप लगाए। आन्दोलन हालसम्म शान्तिपूर्ण रहेको उल्लेख गर्दै सरकारले समयमै संवाद र पहल नगरे अझ ठूलो संख्यामा दृष्टिविहीनहरू आन्दोलनमा उत्रिने चेतावनी समेत दिए। सरकारले वार्ताका लागि बोलाएर माग र मुद्दा सुनिश्चित हुने आधार बनाए वार्तामा सहभागी हुने उनको भनाइ छ।
सरकार लगभग अब अहिलेको समयमा हेर्ने हो भने यो हाम्रो आन्दोलनको विषयमा सरकार जानकार छैन भन्न मिल्दैन, जानकार छ। तर के भइराखेको छ भन्दा यहाँ उसले सुनेर पनि नसुनेको जस्तो, देखेर पनि नदेखेको जस्तो, हामी संसार नदेख्ने भएर दृष्टिविहीन भएका छौँ। आज नेपाल सरकार संसार देख्ने भएर पनि दृष्टिविहीन भएको छ।
धरनामा सहभागी दिलबहादुर बुढाले आफू जीविकोपार्जनका लागि अगरबत्ती बिक्री गर्ने गरेको जानकारी दिँदै सडकमा व्यापार गर्नु रहर नभई बाध्यता भएको बताए। धेरै दृष्टिविहीनहरू उच्च शिक्षा हासिल गरेका, डिग्री पास गरेका तथा विभिन्न सिप र क्षमता भएका भए पनि रोजगारी नपाउँदा सडकमा सामान बेच्न बाध्य भएको उनको भनाइ छ। उनले नगर प्रहरी र सुरक्षाकर्मीहरूले विशेष गरी दृष्टिविहीन तथा अशक्त व्यक्तिहरूलाई मात्रै कडाई गर्ने गरेको उनले गुनासो गरे। उनले सरकारले दृष्टिविहीनहरूको समस्या समाधानका लागि प्रभावकारी पहल नगरेको आरोप पनि लगाए।
वास्तविक चाहिँ मैले भन्नुपर्ने के थियो भने पहिला म एकदम सानो ठिमीमा ब्याजर फोडेर पढ्दै आएको व्यक्ति हो र म अगरबत्ती बेचिरहन्थेँ। अब अगरबत्ती पनि मान्छेले प्रायः जसो दिनौँ दिन बारम्बार घुमिराख्नुपर्ने, प्रायः जसो मान्छेले अगरबत्ती किन्न मान्दैन। तपाईँहरू जस्तो धेरै मान्छे आन्छ, कतिको अगरबत्ती राख्ने भन्छ मान्छेले प्रायः जसो। त्यही भएर यो वास्तविक चाहिँ भन्नुपर्ने हामीलाई यो रहरले होइन, हामी बाध्यता भएर यो ठाउँमा हामी उत्रिनुपर्ने अवस्था आइरहेको छ।
धरनामा सहभागी दृष्टिविहीन व्यवसायीहरू आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताउँछन्। धरनामा दैनिक 40 देखि 50 जना दृष्टिविहीन सहभागी हुने गरेका छन्। आन्दोलनमा मुख्यतः काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने दृष्टिविहीनहरू सहभागी छन्।